हामी फेरि पनि त्यो गीत गाउँ होइन एकपल्ट। जसले बाइबल ल्याउनु भएको छ हातमा लिनुहोस् र हामी यो गीत गाउनेछौँ ल। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पढ्नाले जीवनमा साहस ल्याउँदछ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। हालेलुया। शैतानको आँखामै हल्लाएर त्यसलाई रिस उठाइदिनुहोस् ल। त्यसो गरेर। Praise the Lord. तपाईँहरू क्वायर ग्रुपहरू जतिजना हुनुहुन्छ, जुवेल भाइ, पिटर, गिटारहरू लिएर रेडी भएर बस्नुहोस्। सायद बिचबिचमा तपाईँ आएर न गाउनु पर्ने हो कि, प्रायः जस्तो मेरो सेवकाईमा त्यस्तो हुँदैन, तर यदि परमेश्वरको आत्माले अगुवाई गर्नुभयो भनेदेखि हामी त्यसो गर्नेछौँ। अघि दिउँसो हामीले के के को विषयमा कुन कथा, मेन कथा कसलाई थाहा छ तपाईँहरूलाई? जितबहादुरको है। अनि एउटा कथा पनि सुनाएको थिएँ मैले तपाईँहरूलाई है, बिर्सिनु भयो? के चाहिँ थाहा छ तपाईँले अघि दिउँसोको प्रचार गरेको मध्येमा? केही थाहा छैन क्या हो तपाईँलाई? जे होस्, प्रभुलाई हामी धन्यवाद दिन्छौँ। हामी परमेश्वरको वचनमा अध्ययन गर्दै गर्दै जानेछौँ। त्यो मानिस धन्यको हो जसले परमप्रभुको व्यवस्थामा दिनरात ध्यान दिन्छ, किनभने ऊ चाहिँ एउटा खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात चाहिँ कहिले पनि ओइलाउँदैन, अनि जसले जे गर्छ त्यसमा सफलता हुन्छ। यदि तपाईँ परमेश्वरको वचन ध्यान दिएर सुन्ने हुनुहुन्छ भने तपाईँले आफ्नो जीवनमा साँच्चै नै सफलता तपाईँले देख्नुहुन्छ। उहिले हामी सानो सानोमा हुँदाखेरि प्रभुमा पहिले पहिले विश्वास गर्दाखेरि म छुकछुके थिएँ। अब तपाईँले म छुकछुके हो भनेर हाम्रो इमानुएल इन्टरनेसनल चर्चको सबै विश्वासीलाई थाहा छ क्या। म एक ठाउँमा हुँदिनँ, चकचके कुदिरहने खालको मान्छे हो म। तर जब परमेश्वरको वचन बाँड्थ्यो, मलाई थाहा छ अहिले पनि कालिम्पोङमा पास्टर मथियसको चर्चमा जान्थेँ म, अनि त्यहाँको युथहरूले बेला बेला वचन बाँड्थ्यो क्या, साह्रै मिठो गरी बाँड्थ्यो, कान थुनेर बस्नु जस्तो क्या बेला बेला। उनीहरू आउँदैन थियो प्रायः जस्तो, जान्दैन थियो कतिजना युथहरूले वचन बाँड्नु। अरूले यताउति गफ गरेर खासाखुसी गरेर बस्थ्यो। त्यति बेला म 18 वर्ष पनि पुगेको थिइनँ, 17 वर्षको थिएँ होला। तर जस्तै नराम्रो वचन प्रचार गरे पनि म ए टु जेडसम्म नै सुन्थेँ। म सुरुदेखि अन्तसम्म नै त्यो स्पिकरले के भन्छ, कुन कुन पद खोल्छ, के गर्छ, सबै ध्यान दिएर सुन्थेँ म। र तपाईँले आफ्नो जीवनमा सफल हुन चाहनुहुन्छ भने आफू पनि ध्यान लाएर सुन्ने अनि अरूलाई पनि ध्यान लाएर सुन्न दिने। अनि हाम्रोमा कतिजनाको नराम्रो बानी के छ भने आफू पनि ध्यान लाएर नसुन्ने, आफू त सुनेन सुनेन अनि छेउकोलाई पनि सुन्नु नदिने बानी हुन्छ। र तपाईँले ध्यान दिएर सुन्नुहोस् परमेश्वरको वचन, तपाईँले जीवनमा धेरै सफलता पाउनुहुनेछ। म तपाईँलाई आज अघिको दिउँसोकै टपिकलाई हामी जित्नको निम्ति जन्मेकाहरू, जितबहादुरको कहानीलाई हामी सुन्दै सुन्दै अगाडि बढ्दै जानेछौँ। हालेलुया। सुन्न तयार हुनुहुन्छ? आज पनि म तपाईँहरूलाई कतिवटा कथाहरू सुनाउने छु। कथा सुन्दाखेरि सबैलाई मजा लाग्छ होइन, तर त्यसबाट तपाईँले केही कुरा सिक्नुहोस्। आज चाहिँ म तपाईँको अहिले बिहानको सब शीर्षक भनौँ न है, सब टपिक चाहिँ के भने चाहिँ महान युद्ध बिना महान विजय कहिले पनि प्राप्त गरिँदैन। भन्नुको मतलब हामीले ठुलो ठुलो विजयीहरू चाहिँ ठुलो ठुलो युद्धहरू लडेर मात्रै पाउन सक्छौँ। सजिलो प्रकारले फुलको ओछ्यानमा सुतेर है, आरामसँग गरेर दिनभरि टिभी हेरेर दिनभरि रमाइलो गरेर मात्रै हामी त्यो महान महान विजयहरू हामी जीवनमा पाउन सक्दैनौँ। मानिसको जीवन चाहिँ सधैँ घिउ र भात हुँदैन है। हाम्रो नेपाल, उहाँ नेपालतिर भनाइ थियो, सधैँ घिउ भात हुँदैन भनेर। अब यहाँ त सधैँ नै घिउ भात खान्छु भन्दा पनि पाइहाल्छ, अब के भन्नु त्यसलाई हो। तर त्यसलाई चाहिँ यो यसरी मैले बनाएको छु, त्यसलाई अलिकति सोझ्याएर बनाएको छु। चाहिँ जीवनमा चाहिँ कहिले सधैँ नै हामी गुलाबको ओछ्यानमा सुतिरहन पाउँदैन। के अरे, गुलाबको ओछ्यानमा मग मग बास्ना लिएर गुलाबै गुलाब भनेर हामी बस्नु पाउँदैनौँ। गुलाबको फुलमा काँडा पनि हुन्छ। अनि जस्तै धनी, गरिब, सफलदायक, गरिब, एकदम भिखारी, एकदम राजा, सबै जस्तै भए पनि जीवनको उकाली र ओह्रालीको यात्रा सबैले गरेको हुन्छ। कतिजना मानिसहरू जीवनमा सफलताको माला लगाएर गजक्कै भएर माथि बसेको हामी तलबाट देख्छौँ। हामी त्यो देख्दाखेरि, ती सफल व्यक्तिहरूको जीवनलाई निहाल्दाखेरि, हेर्दाखेरि हामी "वा, क्या मजाले त्यो मान्छे त, कहाँ पुग्यो त्यो मान्छे है।" हामीले के अरे, हिस्ट्रीलाई खोलेर हेऱ्यौँ भनेदेखि अब्राहम लिङ्कन अमेरिकाको एउटा राष्ट्रपति भयो अरे, महात्मा गान्धी इन्डियाको एउटा महान व्यक्ति बन्यो अरे है, मदर टेरेजा इन्डियाको, के अरे, मतलब संसारको एउटा एकदमै नामी व्यक्ति बन्यो अरे भनेर हामी देख्छौँ उनीहरूको जीवनलाई। तर म तपाईँलाई भन्न चाहन्छु, हरेक व्यक्तिले जुन ठाउँमा उनीहरू पुगेको छ, त्यो ठाउँमा पुग्नलाई धेरै लडन्तहरू, धेरै लडाइँहरू लडेर तिनीहरू त्यहाँ पुगेको छ। यो लडाइँ यो होइन कि गएर धावा खेल्ने, बन्दुक र भालाको लडाइँ भनेको होइन, तर जीवनमा तिनीहरूले धेरै किसिमको लडन्तहरू लडेर तिनीहरू त्यहाँ पुगेको छ। म तपाईँलाई एउटा कहानी सुनाउँछु अब। त्यो कहानी चाहिँ के हो भने चाहिँ ब्रुकलिन ब्रिज, ब्रुकलिन ब्रिज भन्ने विषय लिएर म तपाईँलाई एउटा कहानी सुनाउँदैछु। 1983मा एक सृजनशील इन्जिनियर जसको नाम थियो जोन रोबलिङ, न्युयोर्क र लङ आइल्यान्डलाई जोड्ने एक अनौठो र भव्य पुल बनाउने सोच ऊभित्र आयो। तर पनि विश्वभरिका पुल बनाउने इन्जिनियरहरूले यो हुनै सक्दैन र यस्ता विचारहरू रोबलिङलाई बिर्सिदेऊ भनिकन ती इन्जिनियरहरूले भने। यस्ता काम अहिलेसम्म कहिल्यै पनि गरेको छैन अनि गर्नु पनि सक्दैन, कारण यो व्यावहारिक थिएन। किनभनेदेखि ब्रुकलिन र त्यो लङ आइल्यान्ड, त्यो न्युयोर्क र लङ आइल्यान्डलाई विभाजन गर्ने त्यो बिचको जुन समुद्रको पानी थियो, त्यो लगभग झन्डै 1 माइल जस्तो टाढो थियो। अनि त्यस बेलासम्म कहिल्यै पनि 1 माइल लामो पुल त्यति बेलासम्म कहिल्यै संसारमा कहीँ पनि बनाएको थिएन। जोन रोबलिङले यो पुल बनाउने दर्शन र विचारहरू उसको दिमागबाट कहिल्यै पनि निकाल्नु सकेन। उसले हर समयमा त्यस पुलको विषयमा सोचिरह्यो र उसको हृदयबाट त्यो सोच निकाल्न सकेन। उसले त्यो दर्शन कसैलाई बताउनु परेको थियो। धेरै वाद विवाद र करकापद्वारा उसले आफ्नो छोरा वासिङटन रोबलिङलाई त्यो पुल बनाऊ भन्नेसम्म मनाउनु सक्यो उसले। पहिलो पल्ट बाबु छोरा बसेर यस काम कसरी गर्ने र यसको अवरोधहरूको कसरी सामना गर्ने भन्ने सरसल्लाहहरू गरे। धेरै उत्सुकतापूर्वक र प्रेरणा साथ आफ्नो लक्ष्य पुरा गर्न मानिसहरू खटाउन थाले र पुल बनाउने काम भकाभक सुरु भयो। प्रोजेक्ट राम्रै सुरु भयो, तर काम सुरु गरेको केही महिनापछि नै कामको साइटमा नै ठुलो दुर्घटना घट्यो। त्यस दुर्घटनामा जोन रोबलिङको मृत्यु भयो। छोरा वासिङटनलाई पनि ठुलो चोट लाग्यो र उसको गिदीमा ठुलो असर पर्यो, जसको कारणले गर्दाखेरि ऊ हिँड्न पनि नसक्ने, बोल्न पनि नसक्ने अनि चल्न पनि नसक्ने भयो। संसारले भन्यो, संसारको सबै मानिसहरूले भन्यो, हामीले त यो दुईटा बाउलाहरूलाई भनेकै थियो नि, यो पुल बनाउनु सक्दै सक्दैन भनेर।
पगला मानिसहरूले बौला दर्शन दिएर हिँड्दा कहीँ हुन्छ त भनेर ती संसारका मानिसहरूले उनीहरूलाई भने। सबै मानिसहरूले यसको नकारात्मक कुराहरू व्यक्त गरे र सबैले सोचे अब यो पुल कहिले पनि बनिँदैन। अनि यो पुल बनाउने काम पनि माटोमा नै मिलेर गयो। अनि यो पुल कहिले पनि बनाउन सक्ने छैन भनेर तिनीहरूले सोचे। वासिङटन आफै अथवा छोरा चाहिँ वासिङटन आफै अपाङ्ग भए तापनि उसले हरेस खाएको थिएन। यो पुल बनाइसक्ने चाहना उसको हृदयमा जलिरहेको थियो अनि उसको मन अझै पनि उत्तिकै तेजिलो भएको थियो। उसले आफ्नो केही साथीहरूलाई यो काम बढाऊ भनेर उसको उमा भएको जोस र उमङ्ग बढाएर, तर तिनीहरूले त्यो कामदेखि डराए। यसरी नै उनी अस्पतालको ओछ्यानमा सुतिरहेको थियो। घामको किरण अस्पतालको खिड्कीबाट भित्र चियाएको थियो। हल्का हावाले खिड्कीको पर्दा मन्द हलाएको थियो। उसले भित्रबाट बाहिर हेरी पठाउँदा निलो आकाश र रुखहरू र बाहिरको वातावरणका दृश्यहरू हेरिरहेका थिए। उसलाई यस्तो लागिरहेको थियो कि उसले यो काम छोड्नु हुँदैन। अचानक ऊभित्र एउटा बुद्धि आयो। उसले गर्न सक्ने केवल एक हातको एउटै औँला मात्र चलाउन सक्थ्यो अनि यसैको भरपूर सदुपयोग गर्ने उसले निर्णय गर्यो। उसको त्यो चल्ने औँला प्रयोग गरेर उसले आफ्नो श्रीमतीसँग एउटा कोड भाषा सृजना गरे, एउटा कोड ल्याङ्ग्वेज। तिनीहरू दुईजना भएर श्रीमान श्रीमतीले गएर श्रीमानले यसरी श्रीमतीको हातमा यसरी ट्यापिङ गर्ने, यसरी ट्यापिङ गर्ने, अनि हरेक ट्यापिङको एउटा एउटा अर्थ तिनीहरूले बनायो। उसले त्यो चल्ने औँलाले आफ्नो श्रीमतीको पाखुरामा छोएर सबै इन्जिनियरहरूलाई फेरि एकपल्ट बोलाऊ भनी सङ्केत गरे। अनि यसरी नै श्रीमतीको पाखुरामा औँलाले छोएर अरू इन्जिनियरहरूले के गर्ने पर्ने हो बताए अनि श्रीमतीले इन्जिनियरहरूलाई बताए। यो एक मूर्खता देखिन्थे, तर फेरि पनि एकपल्ट कामको सुरुवात भयो। 13 वर्षसम्म यसरी नै वासिङटनले आफ्नो चल्ने औँलाले श्रीमतीको पाखुरामा थपथपाएर पुल बनाइ नसकेसम्म आदेश दिए। आज यो ब्रुकलिन पुल एकजना कहिले नमर्ने दर्शन र बोझ बोक्ने व्यक्तिको याद दिलाउँछ। यो पुल लगभग 1 माइल लामो छ अनि यसले न्युयोर्क सिटी र लङ आइल्यान्डलाई जोड्दछ। नेपालीमा एउटा भनाइ छ नि, चितायो कि के अरे फेरि भन्नुहोस् त, सबैले भन्नुहोस्, चितायो कि बितायो भनेर।
बितायो। चितायो कि बितायो? चितायो कि बितायो?
गर्न नसक्ने काम केही पनि छैन। तपाईँले के कुनै एउटा असम्भव दर्शन देख्नु भएको छ? तपाईँको हृदयमा म यस्तो काम गर्छु, यो गर्छु भनेर तपाईँले त्यो चिताउनु भएको छ? प्रिय मित्र, इङ्ग्लिसमा भनेको छ, if the dream doesn't scare you, it is not a dream. यदि सपनाले तपाईँलाई तर्साएन भने त्यो सपनै होइन। तपाईँ भुटनिस रिफ्युजी क्याम्पबाट आएर यहाँ कतिजना भाइहरू बस्नु भएको होला, तपाईँको भित्र केही कुरा गर्ने चाहना छ, यस्तो गर्नु पाए पनि हुन्थ्यो, यस्तो हुन पाए पनि हुन्थ्यो भनेर तपाईँभित्र त्यो एउटा जलन, तपाईँभित्र एउटा चाहना, तपाईँभित्र एउटा इच्छा जागिराखेको होला, जलिरहेको होला, केही गर्छु भन्ने। दिदीबहिनीहरूलाई सायद कतिजनालाई ब्युटिसियन बन्ने मन होला, यहाँ छ एक दुईजना बहिनीहरू ब्युटिसियन हुनु मनपर्ने, तर तिनीहरूले सोच्छन् यो असम्भव भनेर। कतिजना भाइहरूलाई इन्टरनेसनल सकर प्लेयर बन्ने चाहना होला। कतिजना बहिनीलाई एउटा एकदमै नामी गायक गायिका बन्न चाहेको होला। कतिजनालाई म्युजिसियन बन्नु चाहेको होला। तपाईँ के बन्न चाहनुहुन्छ? It is never too late.
तपाईँ जे बने पनि तपाईँ ढिलो भएको छैन। आज जसरी यो जोन रोब्लिङ अथवा वासिङटन रोब्लिङले आफू अपङ्ग भएर पनि आफ्नो खुट्टा हात केही पनि नचले तापनि ऊ भित्र एउटा जलन थियो। ऊ भित्र भएको जलनलाई उसले प्रयोग गरेर जीवनमा शिखरमा उसले पुगे। मैले अघि नै तपाईँलाई भन्दै थिएँ, ठुलो ठुलो विजयीहरू चाहिँ ठुलो ठुलो युद्धद्वारा मात्रै आउँछ। हालेलुया। तपाईँ त्यो युद्धसँग लड्नलाई तपाईँ तयार हुनुहुन्छ भने तपाईँ निश्चय पनि माथि शिखरमा पुग्नुहुन्छ। If you are willing to pay price, if you are willing to stand up, if you are willing to fight that fight that is before you, you can reach in the top. तपाईँ माथि शिखरमा पुग्न सक्नुहुन्छ। तपाईँले त्यो लडन्तलाई लड्नलाई तयार हुनुहुन्छ भनेदेखि। विजयी व्यक्ति चाहिँ कहिले पनि नचुक्ने व्यक्ति होइन। Winner is not one who never fails, but who never quits. विजयी व्यक्ति भन्ने चाहिँ याद राख्नुहोस्, विजयी मानिसहरू चाहिँ कहिले पनि गल्ती नगर्ने, कहिले पनि फेल नखाने, कहिले पनि ठेस नखाने होइन प्रिय हो, होइन। हरेक मानिसले एउटा न एउटा गल्ती गरेको हुन्छ, धेरैचोटि फेल भएको हुन्छ, धेरैचोटि उनीहरू चुकेको हुन्छ, धेरैचोटि उनीहरू लडेको हुन्छ। तर त्यो व्यक्ति लडेको लडेकै भएर बस्दैन, ऊ फेरि पनि उठ्छ, आफूलाई टकटकाउँछ अनि ऊ अगाडि पनि अझै पनि अघि बढ्दै जान्छ। हालेलुया, हालेलुया। विजयीहरू कहिले पनि नचुक्ने होइन, तर तिनीहरू कहिले पनि लडेको लडेकै भएर बस्दैन। मेरो प्रिय भाइ बहिनी हो, तपाईँहरू कतिजना हुनुहुन्छ आज लड्नु भएको छ? तपाईँले कोसिस गर्नु भएको होला, प्रभु म आजदेखि चाहिँ त्यो गल्ती पटक्कै गर्दिनँ, म पक्का पनि तपाईँको बाटोमा हिँड्छु भनेर। प्रिय मित्र, म तपाईँलाई भन्छु, I have missed many times in my life. तर म भित्र त्यो एउटा जलन थियो, म भित्र प्रभुको निम्ति म केही कुरा गर्छु भन्ने जलन थियो। मेरो बाटोमा, त्यो सफलताको बाटोमा धेरै बाधाहरू आयो, धेरै परीक्षाहरू आयो, धेरै अभिलाषाहरू मेरो अगाडि सामनेमा आयो। अनि म धेरैचोटि लोटेँ, धेरैचोटि चुकेँ, तर म लडेको लडाइँ भएर बसिनँ। हालेलुया। म फेरि पनि उठेँ अनि फेरि पनि यात्रा सुरु गरेँ, फेरि पनि लडेँ, फेरि पनि मैले यात्रा सुरु गरेँ। हालेलुया। सायद जवान भाइहरू बहिनीहरू तपाईँ जीवनमा चुक्नु भएको होला है, हाई स्कुलमा फेल भएको होला, सायद काममा पनि तपाईँलाई निकालिदिएको होला, तपाईँले जीवनमा केही गर्नु नसक्ने रहेछ, बिमारी अवस्थामा हुनुहुन्छ होला, अपङ्ग अवस्थामा हुनुहुन्छ होला है, तपाईँले चाहेको शरीर तपाईँकोमा नहोला। र म तपाईँलाई ढाडस दिन चाहन्छु, प्रभु यीशु ख्रीष्ट तपाईँसँग हुनुहुन्छ अनि प्रभु यीशु ख्रीष्टको वचनले भनेको छ कि तपाईँ चाहिँ विजयी भन्दा पनि महान हुनुहुन्छ। हालेलुया। विजयी भन्दा पनि महान हुनुहुन्छ। तपाईँले जीवनमा सबै कुरा गर्नु सक्नुहुन्छ, सबै कुरा। केवल तपाईँले यति नै हो, तपाईँभित्र जुन विजय छ त्यसलाई तपाईँले निकाल्नुहोस्, माइन आउट गर्नुहोस्, निकाल्दै जानुहोस् अनि त्यसलाई प्रयोग गर्दै गर्नुहोस्। मलाई एउटा कथा भन्नु मन पर्यो, जितबहादुर र हारबहादुरको कथा। कतिजनाले सुन्नुभएको छ त्यो जितबहादुर र हारबहादुरको कथा? मैले सायद यो भोलि भन्नुपर्ने कथा म आजै भनी पठाउँछु ल। एकजना किसान जसको नाम हारबहादुर थियो रहेछ, अनि यो हारबहादुरको चाहिँ जितबहादुर भन्ने गधा थियो रहेछ। कसको अरे? हारबहादुरको के भन्ने गधा थियो रहेछ? जितबहादुर भन्ने। हारबहादुरले त्यो जितबहादुर गधालाई अति नै माया गर्थ्यो अरे। अनि एक दिन चाहिँ यो जितबहादुर बारीमा चर्दा चर्दै के भएछ भने चाहिँ एउटा ठुलो खाडलमा खसेछ। अनि जितबहादुर खाडलमा खसेको खबर सुनेर हारबहादुर चाहिँ दगुर्दै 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 त्यो जितबहादुर कहाँ पुगेछ। यसो हेऱ्यो, खाडल गहिरो छ। उसले अनेक कोसिस गरेर आफ्नो जितबहादुर घोडा के अरे गधालाई निकाल्ने कोसिस गर्यो, तर उसले निकाल्न सकेन। हारबहादुर त्यो के अरे गधालाई निकाल्नुको लागि कोसिस गर्दा गर्दै थाकेर हैरान भयो, तर पनि जितबहादुरलाई निकाल्नु सकेन। अन्तमा हारबहादुरलाई हार खाएर आफ्नो प्यारो गधालाई त्यो खाडलमा जिउँदै पुर्ने उनले निर्णय गर्यो। मनमा धेरै भारी र माया बोकेर पनि हारबहादुरले माटो खन्दै खन्दै खाडलमा माटो लाउनु थाल्यो। अनि हारबहादुरले जति माटो के अरे मतलब खन्दै त्यो खाडलमा लगाउँछ, तर जितबहादुरले त्यो माटोलाई यसो गरेर हल्लाएर त्यो माटीमाथि टेक्छ। अनि यसो गर्दै जितबहादुरले सुस्तरी सुस्तरी माटो टकटकाउँदै टकटकाउँदै माटोमाथि टेक्दै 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 अन्तमा जितबहादुर खाडलबाट निस्केर आए। अनि केही समयपछि त्यो जितबहादुर फेरि अर्को चौरमा गएर चर्नु थाल्यो। कल तपाईँले के बुझ्नुभयो? त्यो जितबहादुर त्यति बेला माथिबाट माटोको झट्टी आउँदाखेरि चुप लागेर अब मेरो मालिकले पनि मलाई मार्ने रहेछ, मेरो यो हारबहादुर मालिक पनि गयो खेर, अब मलाई मार्ने रहेछ भनेर ऊ चुप लागेर आँखा चिम्मा गरेर बसेको भएदेखि उसलाई त्यही माटोले पुरेर मार्ने थियो। तर त्यही माटोलाई उसले टकटकायो। त्यो माटोलाई टकटकाएर त्यो माटोमाथि उसले कुल्च्यो। अनि त्यो माटोलाई कुल्चिँदै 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 ऊ त्यो खाडलबाट बाहिर निस्क्यो। प्रिय मित्र, तपाईँको रिफ्युजी परिस्थितिले म त रिफ्युजीको छोरा हुँ, रिफ्युजीको छोरी हुँ भनेर तपाईँ हरेस खाएर नबस्नुहोस्। तपाईँको निम्ति अझै एउटा राम्रो मौका छ। कसैले पनि अमेरिकनहरूले म रिफ्युजी हुन्छु भन्दा पनि मौका पाउँदैन। तपाईँको जस्तो जिन्दगी, तपाईँको जस्तो लाइफ स्टोरी बनाउँछु भनेर यहाँको गोरेहरूले पाउँदैन त्यो मौका बनाउनु। केवल तपाईँले पाउनुहुन्छ। उनीहरूभन्दा तपाईँको एक स्टेप तपाईँ अगाडि हुनुहुन्छ, किनभनेदेखि तपाईँको जीवनमा अनुभव छ, उनीहरूको जीवनमा त्यो अनुभव छैन। हालेलुया। इनफ्याक्ट रिसर्चले भन्छ, immigrants has a greater opportunity to become a millionaire in this country. जति पनि बाहिरबाट आएका देशका मानिसहरूले चाहिँ मिलियनर बन्ने बेसी मौका पाउँछ अरे यो देशमा। तपाईँले त्यो अनुभवहरू तपाईँले बटुल्नु भएको छ। म तपाईँलाई भन्न चाहन्छु, इतिहासमा हामी धेरै मान्छेहरूको इतिहासलाई पढ्छौँ है। अघि नै मैले भने अब्राहम लिङ्कन वा भनेर, त्यति मात्र होइन, अहिलेको जोएल अस्टिनको जीवनलाई पढेर हेरेर हामी सबै ताली बजाउँछौँ। बेनी हिनको मिनिस्ट्रीलाई हेरेर हामी सबै ताली बजाउँछौँ है। यस्तै प्रभुको महान महान दासहरूको विषय लिएर हामी वा भनेर भन्छौँ। अनि म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ सफलताको इतिहासहरू कहिले पनि सजिलोसँग लेखिएन। फेरि पनि म रिपिट गर्छु है। सफलताको इतिहासहरू चाहिँ कहिले पनि सजिलोसँग लेखिएन या त बनिएन। लेख्नुलाई सजिलो होला, तर बनाउनुलाई साह्रो छ। विजयीहरू चाहिँ, विजयी पाएका मानिसहरू चाहिँ अलौकिक होइन। They are not supernatural. The victorious people, a successful people are not a supernatural. तिनीहरू पनि तपाईँ म जस्तै दुःख सुख गर्ने, जीवनमा उकाली ओह्राली हिँड्ने, जीवनमा धेरै ठोक्करहरू खाने, धेरै दुःखहरू कष्टहरू सहेर बाँचेका मानिसहरू नै हुन्। मानिसहरूले सफलताको शिखरमा पुगेको मात्र देख्छ, तर त्यहाँ पुग्नलाई कस्तो किसिमको मूल्य तिनीहरूले चुकाउनु पर्यो त्यो देख्दैन प्रिय। उदाहरणको लागि तपाईँले यो मजाले हामी कन्फरेन्स गरिराखेको देख्छौँ है, मजाले है खानु दियो के गर्यो, तर यसलाई यहाँसम्म ल्याउनको निम्ति के के गर्नुपर्छ होला? लु यसो विचार गर्नुहोस् त। बिहाइन्ड the scene 3 दिनको कन्फरेन्सलाई गर्नुको निम्ति हामी एक वर्ष हामीले त्यसको काम गर्नुपर्छ।
है, म फेरि यो रिपिट गर्न चाहन्छु, मानिसहरूले हाम्रो सफलता अथवा मानिसहरूको सफलतालाई मात्रै देखेर वाह भनेर हामी स्याबास भनेर गुणगान गाउँछौँ उनीहरूको। तर ती व्यक्तिहरू जसले इतिहास सृजना गरे, ती व्यक्तिहरूले त्यो इतिहास सृजना गर्नुको निम्ति कुन कुन या त के कस्तो मूल्य चुकाउनु परेको थियो, हामी त्यो देख्दैनौँ। एउटा ढुङ्गा, तपाईँहरू पहाडमा बस्नु भएको, रतुवा खोलामा यत्रो यत्रो ढुङ्गा बगेर आउँथ्यो नि, होइन? कतिले देखेको, देख्नु भएको होला? कतिजनाले त्यो बगरको सेतो ढुङ्गाले टिपेर लगेर ढाड माझ्ने, कसैको कसैको खुट्टा माझ्ने बनाएर कसैले सजाएर राख्ने गर्थ्यो कि गर्थेन भन्नुहोस् त? म नर्थ क्यारोलिनामा माछा मार्नु गएको थिएँ 2-3 एक वर्ष अगाडि हो कि कहिले, एउटा त्यहाँ बगरमा एउटा दिदी त आएर के के टिपी बसेको रहेछ। अनि के टिपेको तिमीले भनेको, ए यो ढुङ्गा टिपेको नि, किन? घरमा लगेर सजाएर राख्नुको लागि अरे। अब तपाईँले विचार गर्नुहोस्, जब त्यही ढुङ्गाको चोइटा पत्थर चाहिँ माथि पहाडमा थियो, कस्तो थियो? त्यसलाई कसैले पनि टिप्दैन, त्यसलाई कसैले पनि वास्ता गर्दैन। यता चुची यो दारा यता गएको, केस यता गएको, खुट्टा यता गएको, त्यसको विरूप हुन्छ क्या त्यो। अनि पहिरोले लडाउँछ त्यसलाई ढुङ्गालाई, है पहिरो पानीले बगाएर ल्याउँछ, अर्को ढुङ्गासँग ठोकाउँछ, त्यहाँदेखि अर्को ढुङ्गासँग ठोकाउँछ। त्यो ठोकाउँदै ठोकाउँदै यो एकतिर लाग्दाखेरि एकतिरको चोइटा जान्छ, त्यहाँदेखि अर्कोतिरको चोइटा जान्छ। त्यसरी लडीबडी खेल्दै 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 तल बगरमा आइपुग्ने बेलामा मानिसहरूले टिपेर त्यसलाई सजाउनु भनेर राख्ने गर्छन्। प्रिय मित्र, हाम्रो जीवन पनि त्यस्तै हो। हरेक ठोक्करसँग तपाईँ गनगन नगर्नुहोस्। हरेक ठोक्करलाई तपाईँले यही सोच्नुहोस् कि I am creating some history, मैले जीवनमा के न के एउटा चिज बनाउँदैछु भनेर तपाईँले सोच्नुहोस्। तपाईँको हरेक सफलता अथवा विफलता जीवनमा जब तपाईँले विफल हुनुहुन्छ, whenever you fail in your life, think that is a step to success. त्यो चाहिँ तपाईँको निम्ति चाहिँ एउटा सफलताको निम्ति एउटा खुड्किला हो भनेर तपाईँले सोच्नुहोस्। यहाँ केही मैले ऐतिहासिक मानिसहरूको विषयमा लेखेको छु। यी मानिसहरू जीवनमा धेरैचोटि असफल भएका थिए। यी मानिसहरूले धेरैचोटि चुकेका थिए। तिनीहरूलाई मानिसहरूले तिरस्कार गरेको थियो, मानिसहरूले नपत्याएको थियो यी मानिसहरूलाई। तर उनीहरू ती पहाडमा भएका चट्टान जस्तै अरू चट्टानहरूमा ठोक्कर खाँदै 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 आएर एउटा सुन्दर ढुङ्गा जस्तै भएको छ। अनि अहिले ती मानिसहरूलाई सबै संसारले वाह स्याबास भनेर ती मानिसहरूलाई भन्ने गर्छन्। Thomas Edison was a great scientist who invented light bulb that we are using right now. Thomas Edison भन्ने व्यक्तिले चाहिँ यो बिजुली बनाए है, बिजुली फोनोग्राफ बनाए, यो मुभी क्यामेराहरू बनाउनु उसले के अरे बनाए भनौँ न उसले। तर थाहा छ तपाईँलाई, उसको शिक्षकले, उसको टिचरले थोमस एडिसनलाई चाहिँ यो केटाले चाहिँ केही पनि सिक्न सक्दैन, ऊ मूर्ख छ, अबुझ छ, उसले जीवनमा केही पनि गर्नु सक्दैन भनेर भनेको थियो थोमस एडिसनलाई।